यतिखेर म रौतहटको चन्द्रपुर नगरपालिका नम्बर 3 र 3 गैँडाटार स्थित यो चाँदे पुलमा आएको छु। यो चाँदे पुल चाहिँ 2063 सालदेखि चाहिँ बन्न सुरु गरेको हो, तर अहिलेसम्म 2082 सालसम्म आइपुग्दा पनि यो पुल बन्न सकेको छैन। अहिले यहाँनिर कुनै पनि काम गर्ने न ठेकेदार छ, यहाँ काम गर्ने कामदारहरू छन्, कोही छैनन्। यहाँ किन यसो भइरहेको छ, यस सम्बन्धी म यहाँको स्थानीयसँग केही कुराहरू गर्नेछु। स्थानीयको यहाँ हिँडडुल गर्ने यात्रुहरूको सम्बन्धमा कुरा गरेर म छोट तपाईँलाई जानकारी गराउँछु। यसलाई कसरी काम निरन्तर दिन सकिन्छ सो सम्बन्धी पनि सम्बन्धी निकायसँग पनि कुरा गर्नेछु। पक्कै पनि म यहाँको समस्या, यहाँको स्थानीयको भनाइ सहित तपाईँलाई यहाँको यथास्थितिबारेमा जानकारी दिन आएको छु। पक्कै पनि तपाईँले पनि आफ्नो ठाउँबाट यो ठाउँमा बनिरहेको यो 9 वर्ष बितिसक्दा पनि नबनेको पुल बनाउनको लागि के कस्ता कामहरू गर्दाखेरि चाहिँ अझ सहज रूपमा बन्न सक्छ अथवा यो कामलाई निरन्तरता दिन सकिन्छ भन्ने कुराको तपाईँहरूको पनि मैले सल्लाह सुझाव अवश्य लिएको छु।
गैंडाटार जाने चाँदी नदीमा पुल निर्माण सुरु भएको 9 वर्ष बित्यो। निर्माणको ठेक्का लिएको कम्पनीले भने सम्झौता गरेको समयमा काम गर्न आजसम्म पनि सकेको छैन। काम अघि नबढेपछि ठेकेदारले पुल अलपत्र छाडेपछि स्थानीयले अनसनदेखि विभिन्न विरोधका कार्यक्रमहरू आन्दोलन स्वरूप गर्दै आएका छन्। तर ती 3 पटक म्याद थपेको ठेकेदारले अझै काम सम्पन्न गर्न सकेको छैन। पुलको काम समयमा नसकिएको कारण हरेक वर्ष चन्द्रनिघापुरबाट गैंडाटार जाने र गैंडाटारबाट चन्द्रनिघापुर आउने क्रममा स्थानीय विभिन्न दुर्घटनाका साथै ज्यान समेत गुमाउँदै आएका छन्। पप्पु शिवशङ्कर जेबीले 25 करोड 36 लाखमा पुलको ठेक्का लिएको हो। 2074 असार 31मा गरिएको सम्झौता अनुसार 2076 असार 31 गतेसम्ममा पहिलो पटक पुल निर्माणको काम सकिनुपर्ने थियो। तर 9 वर्ष बित्दा समेत सो पुलको अवस्था अलपत्र अवस्थामा नै रहेको छ। ठेकेदार कम्पनीले समयमा नै काम सकेको भए गैंडाटार गाउँका स्थानीयलाई आवत जावतमा सुविधा हुने स्थानीयवासीको भनाइरहेको छ। सम्झौता अनुसार निर्माण नसकिएपछि पहिलो पटक साधारण खरिद नियमावली 9 संशोधन अनुसार 1.5 वर्षका लागि म्याद थपिएको सडक डिभिजन कार्यालय चन्द्रनिघापुरले जनाएको छ। थपिएको म्याद अनुसार 2070 असार 14मा निर्माण सक्नुपर्ने थियो, तर ठेकेदारले कोरोना लकडाउन लगायतका बहाना गर्दै काम गर्न भने सकेन। कोभिड-19 को कारण देखाई दोस्रो पटक 2070 माघ 11मा 2078 असार 13सम्म काम सक्ने गरी 6 महिना म्याद थपियो। ठेकेदारले त्यस अवधिमा पनि काम गर्न भने सकेन। त्यसपछि तेस्रो पटक 2080 असार मसान्तको समय पनि ठेकेदारले गुजार्यो। सडक डिभिजन कार्यालयले पटक पटक निर्माण कम्पनीसँग स्पष्टीकरण पनि सोधेको थियो। ठेकेदार कम्पनीले भने आर्थिक अभाव, बर्खा, निर्माण सामग्रीको अभाव तथा विभिन्न कारणले सम्झौता अनुसार निर्माण नसकेको बताउँदै आएको छ। हाल पुलमा न त ठेकेदार छ न त काम गर्ने कामदार नै छ। त केवल पुलमाथि राज्यको रकम खर्चेर ल्याएका बालुवा, गिटीका थुप्राहरू अनि खियाले खाएका रडहरू। जोखिमपूर्ण तरिकाले चाँदी नदी पार गर्न यात्रा गरिरहेका सवारी साधनसँगै यात्रीहरू मात्रै देखिन्छन्। अब के भन्छन् त स्थानीय, एकैछिन सुनौ जस्ताका तस्तै स्थानीयका गुनासाहरू।
समस्या
पुल नबनाए हामीलाई समस्या छ नि त, होइन?
अब समस्याको समाधान के गर्नु पर्ला जस्तो लाग्छ?
अब यहाँ अब यो के अरे, अब यहाँ अलिकति यहाँ ग्रेभल हाल्नु परेको, त्यहाँ पनि ग्रेभल हालिदियो झन् राम्रो हुन्थ्यो। अहिलेसम्म त जस्तो त्यस्तो भए पनि अब अलिकति त चलिरह नि त, अप एन्ड डाउन भइरह, चप्पल गइरह अप एन्ड डाउन त भइरह नि।
ए अनि गाउँलेहरू चाहिँ के गर्यो भने चाहिँ यो पुल चाहिँ चाँडो बन्ला जस्तो लाग्छ?
अब यहाँ गाउँलेहरूले त अब सकेसम्म खोइ अब यहाँ कति मान्छे बसेको यहाँ पुलमा हेर्नु खोइ अब के अब सुनाइ नै हुँदैन यहाँको नेताहरूले। हेर्नु अब यस्तै छ नि।
ओके,
अनि अब नेताहरू सबै हान्ने बसेर
मुना गर्नुपर्छ। हामीलाई त धेरै गाह्रो छ नि अब त्यसमा खोला नाला आउँदाखेरि पोल पनि एकचोटि नै भयो यहाँनिर।
अब अप एन्ड डाउनलाई हेर्नु नि, यहाँ अब यसरी हेर्नुपर्छ।
मेरो यही चन्द्रनिघापुर गैँडाटार
गैँडाटार के गर्नुहुन्छ तपाईँ?
कोठा चलाउँछु।
अब पठा चलाउनुहुन्छ यहाँनिर, पठा चलाइरहँदाखेरि चाहिँ तपाईँले पुल यस्तो समस्या तपाईँलाई कतिको अप्ठ्यारो जटिलता भइरहेको छ छोटो त?
अप्ठ्यारो छ नि, अब यो पुल बन्यो भने अलि राम्रो हुन्थ्यो होइन।
पुल के चाँडै बन्ला जस्तो छ र के छ तपाईँको विचार? यो पुल चाहिँ अब यता अहिले अलपत्रै अवस्थामा छ होइन, यहाँ काम गर्ने मान्छे नि कोही पनि छैन अहिले। यस्तो अवस्थामा पुल के चाँडै बन्ला जस्तो लाग्छ तपाईँलाई?
ए बन्ने जस्तो छैन अहिले, खै बनाउने मान्छे पनि छैन अहिले, बन्ने जस्तो छैन।
अब यो चाहिँ बनाउनको लागि चाहिँ अब स्थानीयले अथवा अरू कसैले के गर्नु पर्ला जस्तो तपाईँको विचारमा?
विचारमा अब गाउँलेहरूले पनि अब होइन अलिकता गर्नु पर्यो, अनि उताबाट नि मिस्त्रीहरू आउनु पर्यो।
हामीलाई हिँड्नु सजिलो हुन्छ यो गाउँघर सबैलाई।
अब के छ, पुल चाँडै बन्ला जस्तो छ कि के छ तपाईँको विचारमा?
मलाई त चाँडो चाँडो बन्नु पाए त्यही सजिलो नि, अरूभन्दा त। अब हामीलाई मात्रै होइन, टाढा टाढाको मान्छे पनि ओहोर दोहोर हुन्छ, हिँड्छ, त्यसलाई पनि समस्या भयो नि, हाम्रो गाउँघरले मात्रै हो त।
आज कता आउनुभएको थियो? ए, अनि केलामा एकदम यो पुलले गर्दा समस्या भएको छैन तपाईँलाई? यो पुल बनाउन के गर्नु पर्ला तपाईँको विचारमा? चाँडो बन्नु पर्यो।
म विशाल थापा, चन्द्रपुर पुरानटोल गैँटारवासी। यस पुलका विगतका समस्याहरूदेखि अहिलेसम्मका समस्याहरूसम्म समेटेर लिएर आउँदाखेरि जहिले पनि चाहिँ बर्खा टाइममा दुःख मात्रै हुने गाउँलेवासीहरूलाई, किसानहरूलाई। त्यो कारणले गर्दा चाहिँ यो निकाय कुन निकायले चाहिँ यसलाई हेरिदिने हो, त्यो निकायले चाहिँ यसलाई अलिकति हेरेर सकेसम्म ओडाले हेरिदिने भए ओडाले पहल गरेर विगत 9 वर्षदेखि चाहिँ अल्पत्रमा रहेको यो पुल
किन बनेन जस्तो लाग्छ तपाईँलाई? यो पुल चाहिँ अहिलेसम्म यस्तो अलपत्र किन भयो जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा?
अब यो त खास ओडाले हेर्नुपर्ने हो, यसलाई ओडाको समस्या हो यो, नगरपालिकाले हेर्नुपर्ने हो।
यो
यस निकायसम्म कुरा पुगेन कि बजेट पुगेन कि अब यसलाई कसले हेरिदिने हो, कुन ठाउँमा गएर गाउँलेले भन्नुपर्ने हो, यो गाउँलेहरू नभने हो कि
होइन, गाउँलेहरू त अनसन एकपल्ट अनसन पनि बसेका थिए, तैपनि केही समय काम त सुचारू भएको थियो। तर अहिले चाहिँ यहाँ काम गर्ने मान्छे पनि छैन, केही पनि छैन। यस्तो अवस्थामा के पुल अब चाँडै बन्ला जस्तो लाग्छ तपाईँलाई?
बन्नुपर्ने हो। अब यति त बनिसकेको छ, ओडाले पहल नगरेर हो कि यो, त्यस्तो लाग्छ मलाई चाहिँ मेरो जिज्ञासामा चाहिँ।
ओके, धन्यवाद।
सो पुलको अवस्था तत्काल बन्ने देखिँदैन, तर कहाँ कुन निकायले ठेकदार कम्पनीलाई कारबाही प्रक्रिया अगाडि बढाएर हुन्छ कि कसरी हुन्छ, पहलले कदम चालेर तत्काल पुनर्निर्माणको कार्य गर्नुपर्ने देखिएको छ। जसका लागि स्थानीय बासिन्दा, स्थानीय प्रदेश र सङ्घीय सरकार यी तिनै तहका सरकारको ध्यान आकर्षण गराई तत्काल पुलको काम सुचारू गर्नुपर्ने देखिएको छ। अन्यथा स्थानीयले आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने देखिएको छ।